होइन हौ, कहिले च्याब्रुङले नछोड्ने भो होइन केटा?
हौ काका, पिरामा बसौँ है। अब आफ्नो संस्कार संस्कृति त यसो बचाउनै पर्यो नि हौ काका।
हौ, अर्काको बिहेमा मात्रै च्याब्रुङ नाच्दै हिँड्छस् हौ भतिज, आफ्नो बिहेमा चाहिँ कहिले च्याब्रुङ नचाउने हौ? यत्रो च्याब्रुङ नाची हिँड्छस्, एउटा केटी फकाएर ल्याउन सक्दैनस्, नामर्द पो छस् कि क्या हौ?
हौ काका पनि कस्तो कस्तो कुरा गर्नुहुन्छ हौ। तपाईँको दाँत रेतीले तिखारी राख्नुहोस् हौ काका। यसपालिको चासोक तङनामबाट जसरी पनि एउटा केटी लिएरै मात्र आउँछ हौ लु।
ल हौ, त्यसो भए तेरो बिहे खाने भइयो होइन त भतिज?
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब शुभकामना मन्तव्यलाई म जोड्न गइरहेछु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आदिवासी महासंघ कमल गाउँपालिकाका अध्यक्ष श्री छत्रहाङ फागोज्यूलाई मिठो छोटो आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र इन्द्र सदेमाज्यू र यस भेलाका अध्यक्ष तथा कमल गाउँपालिकाका कियाचुका अध्यक्ष पुण्यप्रसाद सम्बन्धीज्यू, साथै यस कार्यक्रमका विशिष्ट प्रमुख अतिथि कुमार लिङ्गदेनज्यू र विशेष अतिथि यस कमल गाउँपालिकाका उपाध्यक्ष बेनु शिवाकोटीज्यू, साथै यसै वडाका वडाध्यक्ष जनप्रतिनिधि वडाध्यक्ष आदरणीय दाई नरप्रसाद दङ्गालज्यू र हाम्रो छिमेकीका गाउँपालिकाका चुलाचुली गाउँपालिकाका वार्ड नम्बर 1 का वडाध्यक्ष श्री ध्रुव लाउतीज्यू र विभिन्न सङ्घ संस्थाबाट उपस्थित सम्पूर्ण अतिथिगणहरूमा र आज हाम्रो उधौली पर्व चासोक तङनाम मनाउनका लागि विभिन्न वार्डबाट प्रतिनिधिमूलक उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो नमस्कार सेवारो। र विशेष गरेर उधौली पर्व भनेको हाम्रो यो मङ्सिर पूर्णिमादेखि मनाइने पर्व हो हाम्रो किराँतीहरूको। विशेष गरेर यो हामी चार किराँतीहरू हामी छौँ, जसमा सुनुवार, याखा, राई र लिम्बू, यो विशेष गरेर चार जातिले हामीले यो उधौली पर्व मनाउने गरेका छौँ। आज तपाईहरू यो उधौली पर्वको लागि विभिन्न हाम्रो पोसाकमा सजिएर आज उपस्थित हुनुभएकोमा म फेरि पनि तपाईहरूलाई स्वागत गर्दै म यो मेरो दुई छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ल, चासोक तङनाम यो 2076 कमल गाउँपालिकाद्वारा आयोजित सुरु भएको म उद्घाटन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, सेवारो, नमस्ते।
सेवारो आदाङबा आदाङमासे इङ्गा मेरिना तुमसारेन आसेवारो। यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम सञ्चालिका म तपाईहरूकै चेली, तपाईहरूकै छोरी, कसैको सोल्टिनी पनि हुन सक्छु। म मेरिना तुम्सा लिम्बूको यहाँहरू सबैजनालाई ह्याप्पी चासोक, चासोक तङनामको धेरै धेरै शुभकामना। अनि केर्खावासी सम्पूर्ण महानुभावहरूलाई फेरि पनि एकचोटि आसेवारो भुइसोरी। र आज हामी किराँत याक्थुम चुम्लुङ कार्य समिति कमल गाउँपालिका झापाको आयोजनामा भएको यस कार्यक्रममा उपस्थित छौँ। र यस कार्यक्रममा जति पनि उपस्थित हुनुभएको छ, छरिएर रहनुभएको महानुभावहरूलाई अलिकति स्टेजको नजिक आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु, किनकि अब चाहिँ हामी केलाङ नृत्य प्रतियोगिता रहेको जानकारी गराउन चाहन्छौँ र केलाङ नृत्य प्रतियोगिताको अब हामी सुरुवात गर्न लागिरहेका छौँ। र वडा नम्बर 3 कमल गाउँपालिका वडा नम्बर 3 का सम्पूर्ण केलाङ नृत्यमा सहभागी हुनुहुने कलाकारहरूलाई आइदिनु हुन, स्टेज अगाडि आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकारहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण हाम्रो केलाङ नृत्यका प्रतियोगीहरूको समय 12 मिनटको रहनेछ। सो अहिलेको लागि वडा नम्बर 3 को समय सुरु भइसकेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यसै गरी वडा नम्बर 5 का सदस्य गीता गजुरेलज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अहिले वडा नम्बर 3 का कलाकारहरू हुनुहुन्छ, उहाँहरूले केलाङ नृत्य।
समुदायले। एकचोटि वडा नम्बर 3 का सम्पूर्ण कलाकारहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
कार्यक्रमहरू थुप्रो भएको हुनाले अब छेलो पक्तुमको पनि एउटा कार्यक्रम छ, यो खुल्ला प्रतियोगिता छ। जो जो इच्छुक व्यक्तिहरू हुनुहुन्छ यहाँ आएर मैसँग सम्पर्क गरिदिनु हुनको लागि म तपाईँहरूको सामने वार्ड नम्बर 7 का च्याब्रुङ संस्कृति टोली आइरहनु भएको छ। म कलाकारहरूको नाम वाचन गर्न गइरहेको छु। श्री फक्तबहादुर नेम्बाङ, श्री गुप्त सम्बाम्फे, श्री सुमन सदेम्बा, श्री साजन केरुङ, श्री धनबहादुर लिम्बू, श्री चन्द्र सम्बाम्फे, श्री सपना सम्बाम्फे, श्री स्मृति लिबाङ, श्री सरिना सम्बाम्फे, श्री अस्मिता सम्बाम्फे।
हाम्रो यो उधौली तङनामको विषयमा हामी जम्मा भएका महानुभावहरूमा मेरो एउटा सानो कुरो छ। याक्थुङ चुम्लुङ भनेपछि याक्थुङ एक दुईवटा लक्षी नेक्सी च्याङ्गर लागि अरू छु अनि याक्थुङ बान्दाङ र थो लाजे भक्तहरू सुङ्गुङले र थेउबलको अनि कयु साम्दु तेमा बलको थो थो सिगे उमदन योग र तेमन अर नेसे अरको सच्चिका गुरुङ बापमु जाइन कयु थेउबल थो सुदवा डाक्टर अर मेजोग नुरु बात मगर बाकन।
Kum khundung lo e kum khundung lo kho khai kho khai.
मासी ए नालिगेन थाङबेन फुनुसासी ए सिसागेन मेन्छा माङ्गेना माङ्गेना मासी ए थुमथुम नो केदाबा तरेवासी कमल पाङभे लुङबा तेन्छा मासी।
Saha chumlung himmo kerek chum bonglo kerek chum bonglo
चासोक तङनाम सुयम मो ani tum bonglo ani tum bonglo।
Sirina, Yalakti Sarina,
चर्चित बाल कलाकारको रूपमा आफूलाई परिचय दिन सफल माङ्गेना लिम्बू, यसै गरी केहर सिंह लिम्बू, उहाँहरूको प्रस्तुति पनि हामी जोड्नेछौँ। त्यसैले अहिलेको लागि भने चाहिँ हामी ढिला नगरिकन एकदमै ट्यालेन्टेड बाल कलाकारको रूपमा परिचित हुनुहुन्छ, एकदमै बाठो भन्छु म चाहिँ। अहिलेको लागि भने चाहिँ म स्टेजमा ढिला नगरिकन उहाँको प्रस्तुतिको लागि ल्याउन चाहन्छु। त्योभन्दा अगाडि जति पनि छरिएर रहनुभएको महानुभावहरू अलिकति अगाडि आइदिनु हुन, अलिकति नजिक आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अझै नजिक आउन सक्नुहुन्छ यदि टाढा बस्नु भएको छ होइन, किनकि स्पेसली यहाँ हुने सोल्टाहरू नजिक नजिक आउन सक्नुहुन्छ, सोल्टिनीहरू, किनकि टाढाभन्दा अलिकति नजिक होइन, आँखा जुदाएर कार्यक्रम चलाउन अलि रमाइलो लाग्छ मलाई। सो अहिलेको लागि भने चाहिँ हामी स्टेजमा ल्याउन चाहन्छौँ यहाँहरू सबैजनाको मन मस्तिष्कमा बस्न सफल गायक बाल कलाकार हुनुहुन्छ केहर सिंह लिम्बूलाई।
अब डान्स गर्नु त आउँदैन होइन, यस्तो राम्रो। तपाईँहरूले सुन्नुभएको छ कि छैन मेरो बाउको गीत? सुनिदिनु होला भन्न चाहन्छु। मेरो बाउको गीत चाहिँ यस्तो जान्छ क्या, बाउ एउटा गीत सुनाउनु न भनेको क्या, बाउले त यस्तो पो दिँदो रहेछ त, सुन ल भनेर। ए भाले बासो किकिरी किकिरी, भाले बासो किकिरी किकिरी, जाउला बजार किनिदिउला मिसिरी। यो मेरो बाउको गीत भयो। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा,
चौबन्दीमा पटुकी बाना छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई बच्चा जस्तै माया चाहिन्छ।
म त नेपालको माया गर्ने छोरा, मलाई म जस्तै माया चाहिन्छ।
हो कि होइन?
यो मागेन, हामी यस्तै त हो नि ब्रो। 1 2 3, हामी यस्तै त हो नि पर, जहिले यस्तै त हो नि पर, हामी यस्तै त हो नि पर, जहिले यस्तै त हो नि पर।
धेरै धेरै धन्यवाद कुमार लिङ्देनज्यू।
वितरणमा हाम्रा आजका यो कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म सफलतापूर्वक कार्यक्रम सञ्चालन गरेर हामी सबै दर्शक, सबै कलाकारहरूलाई एउटा सुनमा सुगन्ध थपिदिने हाम्रा कार्यक्रम उद्घोषिका मिस लिम्बूमा पनि उहाँले विजेता भइसक्नुभएका मेरिना तुम्सा, उहाँलाई पनि सम्मान गरिँदैछ। एकचोटि तालीले उहाँलाई सम्मान गरिदिनु होला। आज उहाँ बिना भए, उहाँ नभएको भए यो कार्यक्रम यति सफल हुन्न थियो। उहाँको एउटा कलात्मक उद्घोषणाले आजको कार्यक्रम निकै धमकदार भएको अवस्था हो।
आज म एकदमै धेरै खुसी छु, म एकदमै धेरै खुसी छु कि 12-15 वर्ष अगाडि पहिचानको आन्दोलन सुरु गर्दा मलाई बौलायो भन्थ्यो। कुमार लिङ्देन जस्तो पढे लेखेको मान्छे जागिर खानु छोडेर यो के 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 भन्दै हिँड्छ भनेर मलाई भन्थे। तर पनि हामी नआत्तिकन लाग्यौँ। म आफैमा त्यस्तो नेता केही होइन, तर कोही नभएपछि केही त गर्नै पर्यो भनेर मैले एउटा नेतृत्व लिएँ त्यतिखेर। र लड्दै जाँदा जाँदा धेरै परिवर्तन आएको छ देशमा। हामीले भने जस्तो त भएको छैन, तर पनि सङ्घीयता आएको छ देशमा। हामी सबैले भाषाको महत्त्व के हो, हाम्रो संस्कृतिको महत्त्व के हो, चासोकको महत्त्व के हो, साकेलाको महत्त्व के हो, केलाङको महत्त्व के हो, बुझ्दै बुझ्दै गएका छौँ हामीले, होइन? त्यसले यो नै एउटा खुसीको कुरा हो। अब यसपल्ट मात्रै ताप्लेजुङमा चासोक भयो, पान्थरमा भयो, हरेक ठाउँमा चासोकहरू भए, दुधेमा भयो, धरमपुरमा भयो, धरानमा भइरहेछ, बिर्तामोडमा भयो, काठमाडौँमा भयो, लन्डनमा भइरहेको छ, हङकङमा भइरहेको छ। यति ठुलो जागरण आइसकेको छ क्या अहिले। यो साह्रै खुसीको कुरा हो दाजुभाइ दिदीबहिनीहरू। र म तपाईँहरूलाई भन्न चाहन्छु, यो हामी लिम्बू समुदाय, हामी राई समुदाय, जति पनि हामी आदिवासी समुदायहरू छौँ, यो हामीले मात्रै गरेको होइन। हिजो कान्नेनाङ, थाकथाकुङ माबोहाङ, हिजो लेप्पुहाङबाट कथा आउँछ। हिजो इमानसिंह चेम्जोङ, हिजो काङसोरे, हिजो श्रीजङ्गा, हिजो महागुरु फल्गुनन्दहरूले सुरु गर्नुभएको यो बाटो हो, हाम्रो जागरणको बाटो। त्यसमा हामीले इँटाहरू थप्ने कोसिस गरेका हौँ।
वेछा तुमसे सलाला फुमा चुरेरो। वेछा तुमसे सलाला फुमा चुरेरो।
तामे तिदङ साङ्केरे तोक्यानुरेरो।
तामे तिदङ साङ्केरे तोक्यानुरेरो। या चाकुमाङ हिमलासे हाङनाम नाक्तिरो। या चाकुमाङ हिमलासे हाङनाम नाक्तिरो। साकमा कुमाङ साइरेन ताङसेप नाक्तिरो। साकमा कुमाङ साइरेन ताङसेप नाक्तिरो।